व्यवसायी दुर्गा प्रसाईँको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गरिएको छ। नागरिक बचाउ दलको सभापतिमा नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव खतिवडालाई तोकिएको छ। व्यवसायी दुर्गा प्रसाईँको समर्थनमा नागरिक बचाउ दल दर्ताका लागि निर्वाचन आयोगमा शनाखत गरिएको छ। यसअघि नै दर्ताका लागि निवेदन दिएको सो पार्टीका नेताहरू आइतबार आयोग पुगेर शनाखत गरेका हुन्। प्रसाईले आफ्नै नेतृत्वमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान चलाउँदै आउनु भएको छ। तर नागरिक बचाउ दलको सभापतिमा भने नागरिक बचाउ महाअभियानका प्रवक्ता माधव खतिवडालाई तोकिएको छ। निर्वाचन आयोगमा शनाखत गरेपछि नागरिक बचाउ दलका सभापति माधव खतिवडाले कार्तिक 23 गते दल दर्ताको निवेदन दिएकोमा आइतबार शनाखत गरिएको जानकारी दिनुभयो। उहाँले अहिले धेरै पार्टी दर्ता भए पनि अन्य पार्टी भन्दा आफ्नो दल अलग रहेको दावी गर्नुभयो। जनताका आधारभूत एजेन्डालाई लिएर निर्वाचनमा सहभागी हुने उहाँले बताउनुभयो।
धरतीमा उम्रेका, देशमा उम्रेका सबै दलहरू एकातिर र हाम्रो दललाई एकातिर राखेर चाहिँ निर्वाचनमा हामी जाँदैछौँ। त्यो हाम्रो दल पल्ला भारी हुन्छ किन भनेर प्रश्न गर्नु हुन्छ होला। हामीसित गरिबका मुद्दा छन्, हामीसित घाँस, बाँस, कपास, स्वास्थ्य, शिक्षा र रोजगार सम्बन्धी जनताका मुद्दाहरू छन्। अरू दलभन्दा हामी पल्ला भारीको रूपमा जनताको मत लिएर जनताको लागि काम गर्नलाई हामी सिंहदरबार र संसद भवन छिर्नेछौँ।
उहाँले हाल पार्टीको 29 जना प्रारम्भिक समिति गठन गरिएको जानकारी दिनुभयो।